किनभने त्यो लक्ष्मण दासले त्यहाँ सन्तोलन भन्नु सन्तोलन गरिदिन्छ।
अब यहाँ कस्तो भइसक्यो भित्र, यहाँ आउनु न भित्र।
सडक सहयोग व्यक्तिहरू जुन छन् त्यसको लागि संरक्षण गर्नलाई धरान उपमहानगरपालिकाको आह्वानमा माडवारी सेवा समितिले उहाँहरूको लागि यो बेड, मेट, तन्ना, तकिया, तकिया खोल र ओढ्ने च्यादर व्यवस्था गरिदिएको। साथै 50जना मतलब मानवहरूलाई हाम्रा धरान मतलब ट्र्याक सुट भनौँ न एउटा सुरुवाल र भेस्ट माडवारी सेवा समितिको तर्फबाट हस्तान्तरण गर्ने कार्यक्रम भएको छ। अहिले हामीले 20वटाको सेट मात्रै ल्याइदिएको छ, 30वटाको आधा घन्टा एक घन्टाभित्र आइपुग्छ। धरान उपमहानगर मेयर साहबले भन्नुभयो थियो, त्यो हिसाबले हामीले व्यवस्था गरिदिएको छ। लास्टमा अवस्था त्यस्तै आयो भने पछि पर्नु भएन।
हुन्छ,
सक्ने सहयोग गर्ने हामीहरूले।
दाजु यो के गर्ने हो, यो के भइरहेछ त्यो भनिदिनु न।
यो चाहिँ अहिले जुन विश्वभरि जुन एउटा के अरे यो कोरोना भाइरसले चाहिँ जुन आपत खेलाइरहेछ, जो चाहिँ विश्वभरि चाहिँ वास्तवमा यो कोरोना भाइरसले गर्दाखेरि जो व्यक्तिहरूमा पनि यो छिटो सर्छ भन्ने किसिमले चाहिँ जो अहिले त्यो सडकमा मानवहरू चाहिँ घरबारविहीन भएको मानवहरूबाट पनि फैलिन सक्छ कि भनेर नगरपालिकाले त्यसलाई चाहिँ मध्यनजर गरेर चाहिँ के अरे लांघाली सामुदायिक वनसँग चाहिँ समन्वय गरेर चाहिँ उहाँहरूसँग चाहिँ एउटा भवन उपलब्ध गराएर त्यस्ता मानवहरूलाई चाहिँ यहाँ ल्याएर चाहिँ यो लकडाउन हुन्जेलसम्म चाहिँ उहाँहरूलाई यहाँ राखेर चाहिँ व्यवस्था मिलाउने र पछि उहाँहरूलाई लकडाउन मतलब खुल्ने बित्तिकै साना साना बच्चाहरूलाई चाहिँ इटहरीको मतलब के अरे बाल आश्रममा लगेर उनीहरूलाई व्यवस्था गर्ने हो भनेदेखि अरू जति जो बाबुआमा विहीन भएको जुन मानवहरू छन् उहाँहरूलाई चाहिँ के छ भने नगरपालिकाले जहाँ चाहिँ एउटा बाल उद्धार गर्ने जुन संस्था छ उहाँहरूलाई चाहिँ जिम्मा लगाउने भन्ने किसिमको सल्लाह भएर चाहिँ वास्तवमा यो व्यवस्था गर्यो नगरपालिका।
यहाँ कहिलेदेखि लिएर राखिन्छ दाजु?
यो चाहिँ अब आज चाहिँ वास्तवमा माडवारी समितिले चाहिँ के अरे यति कुरो यो म्याटहरू, च्यादरहरू, सिरानीहरू, ओढ्ने लाउने भेषहरू चाहिँ उहाँले व्यवस्था गरिसकेको छ। अब खानापिनाको लागि चाहिँ के अरे अझै भरेदेखि लिएर भोलि बिहानसम्ममा कसरी खुवाउने, कसले खुवाउने भन्ने किसिमको म्यानेजमेन्ट गरिसकेपछि भोलि बिहानसम्ममा चाहिँ यो खाना खुवाउने व्यवस्था टुङ्गो लगाइसकेपछि पर्सिदेखि चाहिँ उहाँलाई चाहिँ यहीँ ल्याएर खुवाउने भन्ने किसिमको चाहिँ यो मतलब त्यसो सल्लाह भइरहेको छ। टाइम राख्नु पर्ने। अनि अर्को कुरो अघि बहिनीले गरेको गर्दै नि, यो यस्ता मान्छेहरू राखेपछि यिनीहरूको मस्तिष्कको लागि चाहिँ योगा सिकाउने मान्छेहरू, उनीहरूले राम्रो कुरोहरू चाहिँ यहाँबाट जाँदा सिक्ने खालको चाहिँ को छ त त्यस्तो व्यक्तिहरू, त्यस्तो व्यक्ति को छ, त्यस्तो व्यक्तिलाई ल्याएर चाहिँ एक टाइम चाहिँ उहाँहरूबाट चाहिँ उहाँहरूलाई क्लास होस् क्या, किन जानुहोस् क्या उनीहरू। फेरि पनि त्यो ठाउँमा पहिला गरिरहेको ठाउँमा बिग्रेको ठाउँमा चाहिँ नजाओस्, नफर्कोस् भन्ने किसिमले चाहिँ त्यस्तो खालको त्यो कोर्डिनेसन दिने व्यक्ति पायो भने चाहिँ ल्याएर दिनुपर्छ।
त्यसको लागि खाली छ स्पेस, धेरै स्पेस छ, खाली छ।
खाली छ नि यहाँ त सबै यति राम्रो वातावरण छ, त्यो गेट नदिनु त अनि बाहिर रेखदेख गर्नु यताउता भइगयो नि त।
राम्रो छ।
अनि यहाँ पनि बाहिर फेरि भाग्ने सम्भावना हुन्छ कि
यसो चाहिँ निगरानी गरौँ।
पुलिसले
अनि दुई तिनजना पुलिसहरू चाहिँ ल्याउनै पर्छ क्या। यिनीहरूलाई बिहान उठ्ने बित्तिकै अब मुखसुख जो हुन्छ एक चोटि चिया खुवाइसकेपछि यिनीहरूलाई वकिङ पनि गराउनु पर्छ क्या। यहीँभित्र वकिङ गराएको भइहाल्छ नि, ठाउँ छँदैछ।
एउटा केही दिनपछि त्यो पनि बनाएर
भर्सक बिहान बेलुका नुहाइदियो झन् फ्रेस हुने हो नि त।
अरू ठाउँमा पनि सिक्छ क्या, अरू ठाउँमा छ नि यस्तो। आमामा।
बिहान बेलुका नुहाउनु फ्रेस हुने क्या। सरसफाइ राख्नु।